नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। 12 वर्षअघि भारतमा मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षण र आरामका लागि आज साँझ सिंगापुर प्रस्थान गर्दै हुनुहुन्छ। पछिल्लो समयमा बढेको धपेडीसँग स्वास्थ्यमा प्रतिकूल असर होसभनेर स्वास्थ्य परीक्षण गर्न लाग्नु भएको हो। सिंगापुर अघि नेपालकै स्वास्थ्य परीक्षण गरिएको थियो। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली आज साँझ सिंगापुर जाँदै एक सातापछि स्वदेश फर्कने कार्यक्रम तय। दोलखाको गौरीशंकर गाउँपालिकामा गएको पहिरोका कारण 3 जना बेपत्ता, 10 घर पुरिए, 22 घरका वासिन्दा विस्थापित। आज देशका केही भूभागमा चट्याङ सहितको वर्षाको सम्भावना। न्यूनचापीय रेखा नेपालतिर सरेकाले मौसम पुनः सक्रिय। दक्षिण अमेरिकी फुटबल महासंघद्वारा लियोनेल मेसीमाथि अन्तर्राष्ट्रिय खेल खेल्न प्रतिबन्ध, 50,000 अमेरिकी डलरको जरिवाना। र भारतको कश्मीरमा आतंकवादी आक्रमणको आशंका, अमरनाथ यात्रा रोकियो, पर्यटकहरूलाई पनि काश्मीर छाड्न अपिल।